परम शान्ति। आजको भिडियोमा चाहिँ हामी ब्रह्माण्डको बारेमा कुरा गर्छौँ हैन। ब्रह्माण्डको सृष्टि कसरी भयो हैन। अब यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ डाइमेन्सनको बारेमा, आयामहरूको बारेमा चाहिँ भिडियो हेर्नु होला हैन। यदि हेर्नुभएको छैन भने त्यो भिडियोमा मैले सबै कुरा भनेको छु हैन। आयाम भन्ने के हो, मैले बेसिक कुरोहरू भनेको छु। कसरी आत्माले ट्राभल गर्छ डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनमा हैन, कसरी यात्रा गर्छ, डाइमेन्सनमा के हुन्छ, आयामहरूको बारेमा मैले भनेको छु। अब कुरा गरौँ यो ब्रह्माण्डको बारेमा। जुन चाहिँ अहिलेको ब्रह्माण्ड चाहिँ एक प्रकाश वर्षको छ। कुरा हो त प्रकाश वर्ष भनेको के हो? म यसको बारेमा धेरै छलफल गर्दिनँ हैन। प्रकाश वर्ष भनेको लाइट इयर भन्छ इङ्ग्लिसमा हैन। यो प्रायः सबैलाई थाहा नै छ। अब थाहा नहुनेलाई चाहिँ म एउटा सिम्पल उदाहरणले भन्छु हैन। जस्तै हामी जुन अहिले एउटा प्रकाश देख्छौँ नि हैन, जुन सूर्यको प्रकाश देख्छौँ अहिले, खासमा सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आउनलाई 8 मिनट लाग्छ हैन। भनेपछि अहिले जुन प्रकाश हामी देखिरहेको छौँ त्यो प्रकाश चाहिँ 8 मिनट अगाडिको प्रकाश हो हैन। अब जस्तै हामीसँग घरमा टर्च लाइट हुन्छ नि, त्यो टर्च लाइट बाल्ने बित्तिकै के हुन्छ, त्यो ठाउँ भिजुअल भइहाल्छ हैन। भन्न खोजेको त्यो प्रकाश ट्राभल गर्नलाई उसलाई 1 सेकेन्ड मिली सेकेन्ड टाइम लाग्छ हैन। त्यही भएर हामीले अहिलेसम्म थाहा पाएअनुसार सबैभन्दा चाँडो गतिमा हिँड्ने भनेको प्रकाश हो हैन, लाइट। लाइटको स्पिड एकदम फास्ट हुन्छ हैन। अहिलेसम्म हामीले निकाले अनुसार जुन साइन्टिस्टहरूले टर्म दिएको छ नि हैन, लाइट इयर भनेको, त्यो भनेको चाहिँ के भन्दाखेरि त्यो प्रकाश चाहिँ त्यो सर्टेन एरियामा पुग्नलाई उसलाई कति टाइम लाग्दो रहेछ, 1 वर्ष लाग्छ भनेको हैन। सम्झिनुहोस् कि एउटा टर्च छ, तपाईँले त्यो टर्च बालेपछि त्यो अर्को ठाउँमा पुग्नलाई चाहिँ 1 वर्ष लाग्यो, यति कुरा बुझ्नु। भनेपछि हाम्रो यो ब्रह्माण्ड भनेको कति छ, 1 लाइट इयर्स भनेको एक छेउबाट अर्को छेउ पुग्नलाई हामीले कति लाग्छ, 1 वर्ष लाग्छ। त्यो फेरि हिँडेर होइन, गाडीमा होइन, त्यो चाहिँ केमा, प्रकाशको स्पिडमा हिँड्यो भने हामीले होइन, लाइटको स्पिडमा हिँड्यो भने हामीले कति लाग्छ, 1 वर्ष लाग्छ भन्ने खोजेको होइन। भनेपछि 1 वर्ष पनि प्रकाश इयर भनेको चाहिँ कति धेरै होला त, जस्ट इमेजिन। यदि भनेपछि सायद तपाईँ प्रकाश वर्षको बारेमा क्लियर हुनुभयो होला होइन। म यसको बारेमा पछि अझै क्लियर भिडियो बनाउने प्रयास गर्छु होइन, यदि बुझेन भने। बेसिकली मैले 1 प्रकाश वर्ष, 2 प्रकाश वर्ष भन्ने बित्तिकै के हो, त्यो लाइट चाहिँ त्यहाँ पुग्नलाई 1 वर्ष लाग्छ भनेको है। भनेपछि त्यसको डिस्टेन्स कति होला, म तपाईँलाई डिस्टेन्स भन्छु है त। भने 1 प्रकाश वर्ष भनेको कति किलोमिटर हुन्छ? 1 प्रकाश वर्ष चाहिँ होइन, अब इङ्ग्लिसमा भन्दाखेरि 9.46 ट्रिलियन किलोमिटर। एक लाइट इयर भनेको 9.46 किलोमिटर ट्रिलियन होइन, सरी 9.46 ट्रिलियन किलोमिटर। नेपालीवाला भन्दाखेरि चाहिँ एक लाइट इयरमा 9.46 खर्ब किलोमिटर, यति धेरै हुन्छ होइन। अब सोच्नु न, एउटा लाइट एक छेउबाट अर्को छेउ पुग्नलाई 1 वर्ष लाग्छ भनेको है। मैले यहाँ धेरै कुरा अब भन्ने यति भयो सायद बुझ्नुभयो होला होइन। भनेपछि हाम्रो ब्रह्माण्डको एरिया कति छ, 1 लाइट इयरको छ होइन। त्यो कुरा बुझ्यो नि होइन, किनकि हामी अब भविष्यमा छलफल गर्दाखेरि हामी यो किलोमिटरको भन्दा पनि हामी लाइट इयरको टर्ममा कुरा गर्छौँ होइन। भनेपछि यस्तो यो ब्रह्माण्ड चाहिँ एउटा मात्र छ त? छैन। यस्तो ब्रह्माण्ड बिलियन्सवटा छन्, खरबवटा छन् होइन ब्रह्माण्ड। जुन हामी राति आकाशले देख्छौँ ताराहरू होइन, त्यो ताराहरू सबै एउटा ब्रह्माण्ड हो। भनेपछि जस्तै यो एउटा ब्रह्माण्डमा शिव शक्ति हुनुहुन्छ, विष्णु हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ नि। त्यसै गरी अर्को ब्रह्माण्डमा पनि शिव शक्ति, विष्णु, ब्रह्माहरू हुनुहुन्छ। यति कुरो क्लियर भयो होला। भनेपछि हामी जुन ब्रह्माण्डमा छौँ त्यो ब्रह्माण्ड एउटा मात्रै नभएर अनेक अनेक ब्रह्माण्ड छन् हैन। फेरि सबै ब्रह्माण्ड सिमिलर सिमिलर खालको छन् हैन, उस्तै उस्तै खालको छन्। फेरि सबै एउटै तरिकाले रचना भएको छन् भन्ने मिल्दैन। जस्तै उदाहरणको लागि कतै चाहिँ आयामहरू होइन, जस्तै यसमा मैले कुरा गरेँ 7वटा आयाम छ भनेर भन्ने नै होइन, माथिबाट आउँदाखेरि भूलोकसम्म आइपुग्दाखेरि कतै कतै योभन्दा कम आयाम होला होइन, कतै कतै 10वटा आयाम पनि छन्, कसैवटा 11 12वटा आयाम पनि छन् होइन। यसको मतलब शिव भनेको एउटा मात्रै हुनुहुन्छ त हुनुहुन्न, अनन्त अनन्त शिव हुनुहुन्छ, अनन्त अनन्त विष्णु हुनुहुन्छ, अनन्त अनन्त ब्रह्मा हुनुहुन्छ। अब सुरु गरौँ है त हाम्रो निराकार शिव। सुरुमा उहाँले सोच्नुहुन्छ म एकबाट अनेक हुँ भनेर उहाँले सोच्नुहुन्छ होइन, मतलब उहाँले सङ्कल्प गर्नुहुन्छ म अब ब्रह्माण्डको सृजना गर्छु भनेर उहाँले सोच्नुहुन्छ होइन। अब त्यो उहाँले त्यो सोच्ने बित्तिकै के हुन्छ, एउटा चारैतिर मतलब एउटा गोलो घेरा बनाउनुहुन्छ उहाँले, एउटा गोला टाइपको होइन, गोलो घेरा बनाउनुहुन्छ होइन, जुन चाहिँ लाइटको घेरा बनेको हुन्छ। त्यसपछि गोलो घेरा बनाएपछि उहाँले आकारी शिवको सृष्टि गर्नुहुन्छ। मेन कुरा याद गर्नुपर्ने के भन्दाखेरि जुन पनि क्रिएटरले सुरुमा आफ्नो ब्रह्माण्ड बनाउँदाखेरि होइन, सुरुमा एउटा स्पेस क्रिएट गर्नुहुन्छ, म यो वरिपरि चाहिँ म आफ्नो ब्रह्माण्डको सृजना गर्छु भनेर उहाँले सुरुमा स्पेस क्रिएट गर्नुहुन्छ, गोलो घेरा एउटा गोलो टाइपको गोला बनाउनुहुन्छ होइन। त्यसपछि उहाँले आकारी शिवको सृष्टि गर्नुहुन्छ परमधाममा बस्ने निराकार शिवले होइन। भनेपछि निराकार शिव कहाँ हुनुहुन्छ? परमधाममा हुनुहुन्छ। उहाँले अब गोलो घेरा बनाएर के बनाउनु भयो? आकारी शिव रच्नुभयो र आफू सबभन्दा माथि टपमा हुनुहुन्छ। अब आकारी शिवले पनि के गर्नुहुन्छ? आफ्नै रूपबाट शक्ति निकाल्नुहुन्छ। भन्न खोजेको आफ्नै आकारबाट अर्को शक्ति निकाल्नुहुन्छ होइन, आफैबाट अर्को सृजना गर्नुहुन्छ। हो, अब जुन ठाउँ मतलब त्यो ठाउँलाई चाहिँ के भनिन्छ, जहाँ चाहिँ आकारी शिव शक्ति बस्नुहुन्छ त्यो ठाउँलाई के भनिन्छ? शिवपुरी भनिन्छ होइन। यो कुरा मैले अगाडि पनि भनिसकेको छु। हो, त्यही शिव शक्तिलाई नै हामी अर्धनारीश्वरको रूपमा भन्ने गर्छौँ होइन। त्यसपछि त्यो अर्धनारीश्वर मिलेर विष्णुको सृष्टि गर्नुहुन्छ। अनि त्यसपछि विष्णुले के गर्नुहुन्छ? आफ्नो वैकुण्ठ बनाउनुहुन्छ होइन। अनि विष्णुले पनि फेरि आफ्नै ऊबाट के गर्नुहुन्छ? शक्ति निकाल्नुहुन्छ। भनेको विष्णुको शक्ति को हो? लक्ष्मी सृष्टि गर्नुहुन्छ होइन। अनि विष्णुले फेरि नाभिबाट ब्रह्मा क्रिएट गर्नुहुन्छ। अनि ब्रह्माले पनि फेरि आफ्नो शक्ति निकाल्नुहुन्छ, ब्रह्मणी भनेको सरस्वती। ब्रह्माले के गर्नुहुन्छ? ब्रह्मापुरी बनाउनुहुन्छ होइन। बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ आत्माहरूले के गर्छ, उनीहरूसँग क्रिएसनको भूत चढिरहेको हुन्छ क्या। उनीहरूलाई चाहिँ क्रिएट गर्न मन लागिरहेको हुन्छ, उनीहरूले एकपछि अर्को क्रिएट गर्दै गर्दै गरिरहेको हुन्छ, उनीहरूले निर्माणमा गइरहेको हुन्छन् होइन। अब उनीहरूले निर्माण गर्नुपर्छ भनेर चाहिँ बुद्धि कसरी आउँछ भन्ने कुरा आउँछ होइन। यसको बारेमा पछि भिडियोमा भन्छु होइन। यो हाम्रो आकाशिक रेकर्ड भन्ने टर्म आउँछ, यसको बारेमा पछि भन्छु। यस उनीहरूले क्रिएसन गर्न मन लाग्छ होइन। उनीहरूले पनि म किन गर्ने, म अर्को बनाउँछु भन्ने कन्सेप्ट आउँछ होइन। त्यही भएर माथिबाट रूप बनाउँदै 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 अहिले हामी कहाँसम्म आइपुग्यौँ? हामी अहिले ब्रह्मा र सरस्वतीसम्म आइपुग्यौँ होइन। त्यसपछि अब ब्रह्मा र सरस्वती भएर 7 परमपुरुष बनाउनुहुन्छ उहाँहरूले सङ्कल्प गरेर होइन। 7 परमपुरुष भनेको को हो? 7 सप्त ऋषिहरू, सबैलाई थाहा छ कुरा होइन। त्यसपछि अब सुरु हुन्छ फरिस्ताको दुनियाँहरू। कसरी सुरु हुन्छ फरिस्ताको दुनियाँ भन्दाखेरि चाहिँ अब ती सप्त ऋषिहरूले पनि फेरि सङ्कल्प गर्छन्। सबैलाई सङ्कल्प गर्न मन लाग्छ होइन, एकबाट अनेक हुन मन लाग्छ सबैलाई, आफ्नो क्रिएसन गर्न मन लाग्छ। त्यसपछि के हुन्छ, सप्त ऋषिले पनि आफ्नो सङ्कल्पद्वारा फरिस्ताहरू क्रिएट गर्नुहुन्छ होइन। फरिस्ता भनेको चाहिँ देवताभन्दा नि माथिल्लो लेभलका हुन् यिनीहरू होइन, उत्तम एकदम शक्तिशाली आत्माहरू हुन्छ। किनकि यिनीहरू फर्स्ट टाइम यिनीहरू देवताहरूभन्दा पनि सुरुमा सृजना भएको हुन् होइन। अहिले पनि फरिस्ताहरू हाम्रो कहाँ हुन्छ? महाकारण जगत, कारण जगततिर हुन्छन् होइन। भनेपछि सुरु सुरुमा के थियो? फरिस्ताहरूको संसार थियो होइन। सुरु सुरुमै देवी देवताहरू थिएनन्।
होइन। अब फरिस्ताहरूको चाहिँ शरीर परम तत्त्वले को लेभलले बनेको हुन्थ्यो होइन। किनकि परम पुरुषहरू पनि के भन्छ परम तत्त्वले बनेको थियो भनेपछि फरिस्ताहरू पनि परम तत्त्वले बनेको हुन्छ। त्यसपछि उनीहरूको शरीरमा यति तेज हुन्छ कि होइन, उनीहरूको शरीरको तेजले नै सबै सबै कुरा छरपष्ट, मतलब उनीहरूलाई त्यो सनै चाहिँदैन क्या, उनीहरूलाई सूर्यको आवश्यकै पर्दैन। उनीहरूको शरीरमा यति प्रकाश हुन्छ कि सूर्यको आवश्यकै पर्दैन त्यो बेला फरिस्ताको संसार हुँदाखेरि होइन। त्यही मैले भनेअनुसार अनि के भन्छ उनीहरूको शरीर परम तत्त्वको हुन्थ्यो होइन, र उनीहरूको आत्मा पनि के भन्छ परम प्रकाशको थियो त्यतिखेर। त्यसपछि फेरि के हो, अब यो ब्रह्माण्डमा सबैले के को भूत चढिरहेछ, सङ्कल्पको, क्रिएसनको भूत चढिरहेछ होइन। त्यसपछि अब सबैले फेरि अब फरिस्ता पनि के गर्न थाल्छन्, अब कोही फरिस्ता चाहिँ कसैले चाहिँ सङ्कल्प गर्दैनन्, कोही चाहिँ माथि नै बस्छन् होइन, अनि कसैले चाहिँ प्रायले चाहिँ क्रिएसन गर्न थाल्छन्। त्यसपछि उनीहरूले पनि क्रिएसन गर्दै गर्दै गरेपछि के हुन्छ, बेसिकली क्रिएसन गरेपछि के हुन्छ, आत्माको पावर डाउन हुन्छ। सङ्कल्प गर्नु भनेको आत्माको पावर घट्नु हो। क्रिएसन गरेपछि के हुन्छ, उनीहरूको पावर घट्न थाल्छ। अनि फरिस्ताहरूले अनि क्रिएट गर्दै गर्दै गरेपछि देवताहरू बन्न थाल्छन् उनीहरू। र त्यो फरिस्ताहरू पनि के हुन्छ, झरेर झरेर के हुन्छ, उनीहरूको पावर डाउन भएर उनीहरू देवतामा झर्छन्। फरिस्ताहरूको सङ्कल्पद्वारा ब्रह्माण्डको सृष्टि हुँदै गयो र सात लोकको सृष्टि भयो र अनन्त सङ्ख्यामा आत्माहरू पनि सृष्टि भयो। सबैले आफ्नो आफ्नो लोक बनाउन थाले होइन, सबैले सृष्टि गर्न थाले। त्यसपछि हाम्रो सातवटा लोक बन्यो यसरी होइन। अब बनेपछि के भयो, सबैको शक्ति डाउन हुँदै गइरहेछ, फेरि सबैले सङ्कल्प गरिरहेछन्। त्यही भएर हाम्रो धेरै सोच्नु, त्यही भएर अहिलेको मान्छेहरू किन मानिस अहिले मनुष्यहरूमा किन शक्ति छैन, किन उनीहरू सोच्ने पावर छैन भन्ने के हो, सोच्ने पावर छ तर भन्न खोजेको उनीहरू किन धेरै नेगेटिभ हुन्छन् भन्ने कुरो हो क्या। किनकि उनीहरूले धेरै सङ्कल्प गर्छन्, मतलब धेरै सोच्छन्, धेरै सोचेपछि के हुन्छ, आत्मामा शक्ति डाउन हुन्छ। शक्ति डाउन भएपछि के हुन्छ, उनीहरूको औराहरू, त्यो शक्ति डाउन भएपछि उनीहरूको औरा पनि ब्ल्याक हुँदै जान्छ होइन, नेगेटिभ इनर्जीहरू उनीहरूलाई आकर्षण गर्न थाल्छन् होइन। यसको बारेमा पछि भन्छु, अहिले यहाँ फोकस गरौँ हामी। अब आत्माको शक्ति घट्दै घट्दै जान्छ होइन, बिस्तारै बिस्तारै घट्दै घट्दै गएपछि के हुन्छ उनीहरूको, अब उनीहरू त्यो परम तत्त्वबाट कहाँ झर्छन्, तत्त्वमा झर्छन्। तत्त्व भनेको कुन, तीन तत्त्व, आकाश, वायु, अग्नि। यो तीन तत्त्वको संसार बन्न थाल्छ। अब फेरि देवी देवताहरूले पनि फेरि सङ्कल्प गर्न थाल्छन्, उनीहरूले पनि रचना गर्न थाल्छन्। यो गर्दा के भयो, आत्माको सङ्ख्या झन् बेसी बेसी बढ्दै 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 गयो, सृष्टि हुँदै गयो हुँदै गयो, अनेकौँ सङ्ख्याहरू बढ्दै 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 गयो। अनि देवी देवताहरूको शक्ति घट्दै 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 गयो होइन। अब उनीहरू हेऱ्यौँ त, यदि हामीले हेर्ने भने माथि के हो, परम तत्त्वबाट तत्त्वमा झरे, तीन तत्त्वमा होइन। अब कहाँ आउँछन् उनीहरू, अब पाँच तत्त्वमा। फेरि देवी देवता झरेर कहाँ आइपुग्छन्, मनुष्य बन्न पुग्छन् होइन। उनीहरूको आत्मामा पावर डाउन हुन्छ, त्यसपछि उनीहरू मनुष्य योनि बन्न थाल्छ। त्यसपछि पाँच तत्त्व, त्यो पनि सुरुमा चाहिँ पाँच तत्त्व हल्का हुन्छ, यो कुरा याद गरौँ। अहिलेको जस्तो पाँच तत्त्व थिएन सुरुमा, पाँच तत्त्व हल्का हुन्छ होइन। अनि देवी देवताहरू एकदम पतन हुन थाल्छन् होइन। त्यसपछि अब ब्रह्माजीले देख्नुहुन्छ कि देवी देवताहरू एकदम घटिरहेछन्, मतलब देवी देवताहरूको पतन भइरहेको छ भनेर उहाँले देख्नुहुन्छ होइन। देखेपछि उहाँले के गर्नुहुन्छ, अब चाहिँ धरतीको रचना गर्नुहुन्छ। सुरु सुरुमा धरतीको रचना गरेको थिएन होइन। अब चाहिँ बल्ल पावर डाउन भएपछि बल्ल धरतीको रचना गर्नुहुन्छ। अनि देवी देवताहरू कहाँ बस्ने, स्वर्गलोकमा। भनेपछि अब बल्ल के भन्छ, भूवर्लोकहरू बन्न थाल्छ होइन। अब हाम्रो एउटा कन्सेप्ट छ परात भन्ने होइन। ब्रह्माजीको पहिलो परात, दोस्रो परात भन्ने छ। अनि पहिलो परात भनेको चाहिँ कति हो, 50 इयर्स हो। दोस्रो भनेको चाहिँ नेक्स्ट 50 भनेपछि दुईवटा परात गरेर के हुन्छ हाम्रो 100 इयर्स भनेको ब्रह्माजीको 100 वर्ष पुरा हुन्छ होइन। भनेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मनुष्यको निर्माण भनेको पछि भएको, यो धरतीको निर्माण भनेको पछि भएको, अब कहिले भएको भन्ने कुरा आउँछ होइन। जब ब्रह्माजीको पहिलो परातको 10 वर्ष पुग्छ होइन, त्यतिखेर पृथ्वीको निर्माण हुन्छ अब होइन। भनेपछि पृथ्वी लगभग लगभग 1244 खर्ब 17 अर्ब वर्ष पहिले बनेको होइन। पहिले यो दुई तत्त्वमा जुन हाम्रो माटो र जल तत्त्व हल्का थियो पहिले, यो पाँच तत्त्व भए पनि पाँच तत्त्व हल्का थियो पहिले होइन। आत्मामा केही लेभलको प्रकाश हुन्थ्यो त्यतिखेर पनि होइन। अनि बिस्तारै आत्माहरूको गुण घट्दै घट्दै गयो र आत्माहरू तमोप्रधान हुन थाले होइन। उनीहरूको प्रकाश पनि घट्दै घट्दै गयो र सबैतिर अन्धकार हुन थाल्यो होइन। सुरुमा सबै प्रकाश थियो, प्रकाश घट्दै घट्दै गयो, तत्त्वहरू चेन्ज हुन थाल्यो होइन, भारी तत्त्वहरू हुन थाल्यो। अनि के हुन थाल्यो, अब प्रकाश घट्न थाल्यो। अनि अब यो ब्रह्माण्डको अब अब्जर्भर को हो हाम्रो विष्णु होइन। अब विष्णुले त्यो देख्नुहुन्छ, देखेपछि के गर्नुहुन्छ, उहाँले आफ्नो एउटा सेल पठाउनुहुन्छ। उहाँ आफ्नो सेलबाट एउटा के पठाउनुहुन्छ, विष्णुले एउटा नारायण, त्योबाट नारायणबाट एउटा के भन्नुहुन्छ, सूर्य नारायण प्रकट गर्नुहुन्छ होइन। यो सूर्य नारायण देवताले आदेश दिनुहुन्छ हुन्छ कि एउटा उहाँले के गर्नुहुन्छ, एउटा सूर्य निर्माण गर्नुहुन्छ होइन। भनेपछि विष्णुको एउटा सेल हो सूर्य नारायण। यो अहिलेको यो ब्रह्माण्डको कुरा गर्दैछु होइन। अब हरेक हरेक ब्रह्माण्डमा सूर्यको रचना फरक फरक तरिकाले भएको होला, कतै ब्रह्माले बनाएको होला, कतै विष्णुले सेल हालिदिएको होला होइन। फरक फरक तरिकाले हुनसक्छ, किनकि ब्रह्माण्ड अनेक अनेक बिलियन्सवटा छन् होइन। सबैको एउटै तरिकाले हुन्छ भन्ने छैन होइन। जस्तै कतै कतै अब कसैको क्रिएटर शिव हुन्, अब कतै चाहिँ विष्णु नै छैनन् होइन, कतै चाहिँ ब्रह्मा मात्रै छन्। अब जस भन्न सकिँदैन, एकदम धेरै छ। अहिले यसोमा बसौँ होइन। भनेपछि अब मुनिको लोकहरूमा चाहिँ के चाहियो, प्रकाश चाहियो होइन। त्यही भएर हाम्रो के भयो, सूर्यको रचना भयो होइन। माथिल्लो लोकहरूमा चाहिँ के छ, आत्माहरू त अलिक तमोप्रधान छैनन् होइन। माथि अलिक दिव्य आत्माहरू छन्, त्यही भएर माथि प्रकाशको आवश्यकता पर्दैन। अनि एउटा नयाँ कुरा के छ भन्दाखेरि, तपाईँ यो कुरा सुन्नुभयो भने छक्क पर्नुहुन्छ कि के भन्दाखेरि, अहिले हाम्रो के हुन्छ, अहिले हाम्रो पृथ्वी सूर्यको वरिपरि घुम्छ होइन। तर पहिले के भन्दा सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्ने गर्थ्यो पहिले। के हुन्थ्यो अरे, पहिले चाहिँ सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्ने गर्थ्यो। अनि त्यसपछि सूर्यको ग्राभिटीको कारणले गर्दाखेरि के भयो, ग्रहहरू बन्न थाले होइन। सबैले आफ्नो सङ्कल्पबाट रचना गर्दै गए गए, झन् अब त्यो पाँच तत्त्वमा भारीपना आउन थाल्यो होइन। मनुष्यहरू तमोप्रधान हुँदै गए, पाँच तत्त्व भारी हुँदै गयो। अनि मान्छे यति तमोप्रधान भयो कि यसपछि पृथ्वीभन्दा नि मुनि लोकहरू बन्न थाल्यो, जुन हामी पाताल लोकहरू भन्छौँ नि होइन, अतल वितल सुतल महातल रसातल यस्तै यस्तै त्यस मुनि हाम्रो लोक पाताल लोकहरू बन्न थाले होइन। यसरी पृथ्वीभन्दा मुनि के छ, माथि सातवटा लोकहरू छन् होइन। अनि मुनि अब फेरि सातवटा लोकहरू यसरी बन्न थाल्छन् होइन। जस्तै अतल, मैले भने नि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यो सब एउटा लोक हो होइन। यो आत्माको इच्छा होइन, इच्छा भोगहरू धेरै बढ्दै गएपछि आत्मा र धेरै धेरै भारीपन आएपछि के हो, यो भन्नुको कारण यसरी बनेको। यो सुरुमा चाहिँ भगवान्ले म बनाउँछु, यो त्यो बनाउँछु भनेर बनेको होइन होइन। जुन हामी भन्छौँ नि होइन, भगवान् किन यस्तो बनायो भनेर, यो खासमा हाम्रै आफ्नै कारणले हामी आफै मुनि झरेको नि होइन। किनकि हाम्रो फर्स्ट स्वरूप भनेको त हाम्रो फरिस्ता स्वरूप थियो, मनुष्यहरूको स्वरूप होइन। र त्यो फरिस्ता अथवा त्यो देवी देवताबाट झर्दै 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 उनीहरू कहाँ आएको, मनुष्य योनिमा आएको। र अहिले त्यही त्यो सबभन्दा त्यो पातालभन्दा मुनि के हुन्थ्यो हाम्रो, 55 करोड नरक हुन्थ्यो होइन। अनि पहिले पहिले के थियो सिस्टम हाम्रो, यमराजवाला सिस्टम थियो होइन। अनि यमराजवाला सिस्टम पछि हरायो, अहिलेको कन्डिसनमा यमराजवाला सिस्टम छैन। यो कुरा याद गरौँ है, किनकि अहिले कुरा गर्ने भने के हो, यो अहिले सिस्टममा हाम्रो यमराजवाला कन्सेप्ट छैन। किनकि अहिले अनेक धर्महरू धेरै आए होइन, धर्म मठहरू धेरै आए, त्यही भएर पनि हाम्रो सिस्टमहरू यो यमराजवाला सिस्टम गायब भयो अहिले। यसको बारेमा सेपरेट भिडियो बनाउँछु होइन, सुन्दैछौँ सुन्दैछौँ। त्यसो भए त्यो मुनिको 55 करोड नरक कहाँ गयो त होइन? हामीले त सुनेको थियौँ, गरुड पुराणमा सुनाउँछ नि होइन, तेलमा तार्छन्, यहाँ लान्छन्, यमलोक यमपुरी सबै कुरा लेखेको छ नि त होइन। त्यो एकदम सत्य कुरा, सबै हाम्रो वेद पुराण आदि सबैमा लेखेको सबै सत्य हो। पुराण माने हिस्ट्री, सब कुरा सत्य हो होइन। तर अहिले के भन्छ हाम्रो यो मेरो यो भनेको के भन्छ, टाइम भनेको चेन्जिङ, चेन्ज भइरहेको हुन्छ होइन। श्रीकृष्णले दिएको भनेको अहिलेको लेटेस्ट ज्ञान हो, एकदम लेटेस्ट ज्ञान हो होइन। उहाँले पनि त्यहाँ यमराजको बारेमा साह्रो मेन्सन गर्नुभएको थिएन। उहाँले के भन्नुभएको छ, समयअनुसार यो भनेको परिवर्तनशील हो। हामीले परिवर्तन हुनलाई उहाँले भन्नु कारण त्यो हो, संसार परिवर्तन भइरहेको हुन्छ होइन, त्यसलाई एक्सेप्ट गर्न सक्नु पऱ्यो। त्यही भएर कर्मको कन्सेप्ट, यो सबै कन्सेप्ट उहाँले भन्नु कारण यसको रहस्य बेग्लै छ होइन। यो भन्नु कारण पनि के हो, कर्म कन्सेप्ट किन भन्नुभयो होइन, सूक्ष्म जगतको बारेमा उहाँले इसारा दिनुभएको थियो, आत्माको बारेमा सबै कुरा भन्नु कारण के हो, किनकि नयाँ दुनियाँलाई के चाहिन्छ, नयाँ ज्ञान चाहिन्छ। भनेपछि यो ब्रह्माण्डको बारेमा अहिलेलाई यति कुरा मैले भने होइन। यसपछि पनि म अब अरू अरू कुरा भन्छु। अहिले चाहिँ यो कुरा अब कतिको बुझिन्छ कतिको बुझिँदैन होइन। बुझेन भने मैले कमेन्ट सेक्सनमा लेख्नु, रिपिट गर्नु, रिपिट गर्नु होइन, कतिको बुझिँदैन। अहिलेलाई चाहिँ यति, परम शान्ति।